महाकाली अञ्चल अस्पतालमा लामो समयदेखि औषधिको अभाव हुँदा उपचार गर्न आउने बिरामीले सेवा सुविधा पाउन सकेका छैनन्। गर्मी मौसम लागेसँगै बिरामीको संख्या बढे पनि अस्पतालमा औषधि नभएपछि बिरामीहरू निजी मेडिकलमा जान बाध्य भएका छन्। महाकाली अञ्चल अस्पतालमा वर्षौंदेखि दरबन्दी अनुसारका डाक्टर नभएको पीडा त छँदैछ, अझ त्यसमा पनि औषधिको नाममा सिटामोलसम्म पनि पाइन छोडेपछि विपन्न वर्गका बिरामी थप मर्कामा परेका छन्। महाकाली अञ्चल अस्पतालमा 11 प्रकारका औषधि निशुल्क वितरणको जिम्मा सामाजिक सेवा इकाइले लिएको छ। औषधि सकिएको 4 महिना भए पनि अस्पतालमा नआएको सामाजिक सेवा इकाइकी सहजकर्ता रेखा रोकाएले बताइन्।
औषधि सकिरहेछ भनेर त्यत्तिकै लगाएर राखेका हुन्छु। अहिले औषधि भएको औषधि दिन्छु, केही भएको औषधि दिन्छु, नभएको औषधि छैन भनेर सम्झाएर पठाइदिन्छु घर। के गर्ने अब, त्यो यो ल्याबको चेक चाहिँ गराइदिन्छु, त्यो नभएको औषधि अब छैन भनेर घर पठाइदिन्छु। कति त झगडा गर्छन्, अब के गर्ने अब, सम्झाउँछु, अहिले छैन, आएको छैन भनेर भन्छु, आएपछि दिउँला भनेर पठाइदिन्छु।
महाकाली अञ्चल अस्पतालका औषधि वितरण शाखामा रहेका औषधि राख्ने दराजहरू खाली छन् भने औषधि शाखामा रहेका फ्रिजमा समेत ताला लगाइएको छ। अस्पतालमा डाक्टर र औषधिको अभाव हुँदा बिरामीले दुःख पाउने गरेको अस्पतालमा उपचार गराउन आएका बिरामीहरूले गुनासो गरेका छन्। उपचार गराउन आएका वृद्ध तुलादत्त जोशीले औषधि नपाउँदा उपचार गर्न नसकिएको बताए।
नाम तुलादत्त जोशी। म चाहिँ वृद्ध ज्येष्ठ नागरिक भएको नाताले 72-73 वर्षको भएको हुनाले यहाँ दबाई उपचार गरे दबाई मिलेन। के गर्ने त, पैसा छैन गोजीमा, अब कहाँबाट किनेर लग्ने? यो दबाई पठाउन लागेको छैन, आएको छैन दबाई भन्छन्।
दिनमा कैयौँ विपन्न नागरिक सामाजिक सेवा इकाइमा औषधि लिन आउँछन्, तर सामाजिक सेवा इकाइ सहजकर्ताको जवाफ एउटै हुन्छ, औषधि छैन भनेर। 2 महिनादेखि मुटुरोगको उपचार गराइरहेका मिनबहादुर सुनारले अस्पतालमा औषधि नपाउँदा उपचार प्रभावित भएको बताए।
यो भत्ता पनि पाइन लागेको छैन, मुटुको यो छ, मुटुको लागि काठमाडौँ पनि जाने भन्ला त छिट्टै गर भन्थ्यो, यहाँ सिफारिस गरिदिउँला भन्थ्यो, काठमाडौँ जानु पऱ्यो क्या। यो धनगढी हुन्छ भन्ला त इलाज होला धनगढी, भत्ता पनि नपाइने भयो कि छिट्टै गर भन्ला त डाक्टर, तेरो मुटु खराब भइसकेको छ। मलाई 2 महिना भयो लगभग, यो दोस्रो महिना हो। मलाई पुराना 3 बहिनी छ, बहुत दुःख छु। यस्तै दबाई छैन भन्छ, अवस्था पनि त्यस्तै भयो। मैले थाहा पाए पनि हो अखबारमा दबाई लेखिदिएको छ। यो दबाई लेखेर किन भन्छ भाइ, यहाँ फ्रीमा पाइने, मलाई त भत्ताको लागि, म त बुढो मान्छेको लागि भत्ता फ्रीमा पाइने हो कि अरे छैन भन्छ। अधिकै छैन भने यो दबाई लेखेर कहाँबाट किन, मेरो 100 रुपियाँ पनि छैन।
जोशी र सुनार जस्तै सयौं बिरामीले औषधि नपाएर शास्ति खेप्नु परेको छ। बिरामी र सामाजिक सेवा इकाइले औषधि छैन भनिरहँदा महाकाली अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीकृष्ण भट्टले भने अस्पताललाई चाहिने औषधि औषधि भण्डारण शाखामा रहेको र केही थप औषधिका लागि बोलपत्रको आह्वान गरिएको बताएका छन्।
औषधि कति कति जुन यो 2074-75 को औषधिहरू चाहिँ के कति चाहिँ समाप्त भएको थियो र अब थप आपूर्तिको लागि हामीले चाहिँ मन्त्रालयलाई चाहिँ पत्राचार गरेको। यो औषधि यदि भनेको खण्डमा चाहिँ हामीले भन्न सक्यौँ। अब त्यो चाहिँ समग्रमै एउटै औषधि नै छैन भन्दाखेरि चाहिँ गाह्रो छ त्यस्तो कुरो, किनभने हामीले चाहिँ आपूर्ति गर्ने भनेको विपन्न नागरिक, त्यो विपन्न नागरिकहरू हामीले जो 11 प्रकारका बिरामीहरू छन् उनीहरूलाई चाहिँ सेवा दिने हो। त्यो सेवा चाहिँ हामीले दिँदै आएका छौँ। त्यो बाहेकको अरू अब सबैले जो दिँदै आएको औषधिहरू चाहिँ अहिले चाहिँ अभाव भएको देखिन्छ।
अस्पताल विकास समिति र कर्मचारीको लापरवाहीका कारण लामो समयदेखि महाकाली अञ्चल अस्पतालमा औषधिको अभाव सिर्जना भएको हो। जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा महाकाली अञ्चल अस्पताल र प्रशासनले व्यवस्था गर्दा समेत यस क्षेत्रका मानव अधिकारका लागि भनी काम गर्ने विभिन्न सङ्घ संस्था सामान्य विषयमा पनि आन्दोलन चर्काउने यहाँका विभिन्न विद्यार्थी सङ्गठन र जनताका लागि भनेर निर्वाचित भएका जनप्रतिनिधि तथा सरोकारवाला निकायको ध्यान भने त्यसतर्फ जान सकेको छैन। कञ्चनपुरबाट भागेश्वरी शाहले पठाएको रिपोर्ट।